पोटिनाको यात्रा।
खाने धेरै वर्ष पो खानु, लङ टाइम भयो मैले नखाएको।
अङ्कल आन्टी के राँगाको कुरा हुँदैछ नि?
हजुर।
ए
राँगाको कुरा,
राँगा भैँसी के को कुरा हुँदैछ?
राँगाको कुरा आउँदैछ।
भैँसीको कुरा भइरहेको छ।
यहाँ चाहिँ भैँसी, यो ताजमानियामा चाहिँ भैँसी पाइँदैन होइन?
भैँसी पाइँदैन, भेडा पाइन्छ,
वेस्टर्न अस्ट्रेलियातिर चाहिँ पाइन्छ।
भेडा चाहिँ भन्नुहुन्छ नि, यहाँ त आँखाले नभ्याउने छ नि हौ भेडा चाहिँ हो भने त।
भेडा पाइन्छ,
त्यही त,
यो मान्छेको जनसङ्ख्या भन्दा बढी भेडा छ अरे
त्यही त।
भेडा त कति हो कति
होइन?
अनि भैँसी पनि उता वेस्टर्न अस्ट्रेलियातिर पाउँछ।
ए अस्ति गएर खानु भएन आन्टी?
होइन, मलाई छोरीले खाने मम्मी भन्दै थियो, म नाइ खान्न म भनेर मैले लङ टाइम भयो मैले भैँसीको मासु छोडेको कि, त्यही भएर म खाँदिनँ।
अङ्कल तपाईँले?
मैले सुकुटी चाहिँ खाएँ, राखेको रहेछ, सुकाएर राखेको रहेछ छोरीले, सुकुटी खाएँ। त्यहाँदेखि आलो चाहिँ खाइएन, पाइएन।
पाइएन नि। यहाँ उयोतिर त पाइन्छ भन्छ हौ,
उफ, कस्तो धुलो
ताजमानियामा त मासु
के अरे यता नेपाली दोकानहरू चाहिँ त्यो नेपाली ग्रोसरीतिर चाहिँ पाइन्छ अरे।
पाउँछ पाउँछ नि त नेपालमा। आलु पनि पाउँदो रहेछ नि त।
पाउँछ अरे भन्छ, सुनेको चाहिँ छु, तर म बुझ्दिनँ पनि, त्यो खाँदिनँ पनि म चाहिँ।
ड्राइभर साहब
मैले नै खाएको छुइनँ, मैले नि यहाँ अस्ट्रेलियामा त थाहा छैन होला, खै पाउँछ चाहिँ भनेको सुनेको।
नेपालमै हुँदा लामो समय भएको थियो खानु छोडेको मैले भैँसी।
राँगा खुट्टा सुप मिठो हुन्थ्यो होइन अङ्कल नेपालतिर? यता चाहिँ अब खै राँगै पाइँदैन त होइन।
हेर त, यहाँ त उता गाई गोरु रहेछ।
अहिले कति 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 भयो अङ्कल हामी घरबाट हिँडेको कति भइसक्यो टाइम?
टाइम भनेको अघि 12:15 कि 20मा हिँडेको, अहिले भयो 3 बजेर 15, 16, 17 मिनट भइसक्यो।
अब झन्डै 3 मिनट 3 घन्टा भयो क्या हो हामी हिँडेको।
3 घन्टा त भइसक्यो हामीहरू बाटो लागेको।
अनि हामी क्याम्पिङ आज हिँडेको, अब त बेसी छैन, अब त्यही आधी घन्टा जस्तो छ।
अब त्यस्तै होला।
के छ ड्राइभर साहब?
सही छ। ड्राइभरले आज गाडी कुदाएर लाँदैछ है।
अल गुड भन न लुना, मिना।
ड्राइभर
अल गुड, अल गुड। अङ्कलले मलाई अल गुड भन्दै सिकाउँदै हुनुहुन्छ, अल गुड छ है, अल is well.
ल अङ्कल मिठो मिठो गफ दिनु पर्यो क्या।
अब त अलिक अघि नै पो सकिसकेछ हौ, त उता पर
मिठो।
आम्मामा हामी सानो गफ गरेर आयौँ त नि।
रमाइलो हाँस्ने कुरा पनि गरियो, गफसफ गरियो। अब भनेको अब गएर कति बेला गएर चिया खाम पकाएर, अब त्यस्तै
Rest.
अलिक
बेलुका खानेकुरो बनाउनु पऱ्यो, त्यही हो गफ भनेको। अब डुमारो फेरि आउँछ गफ फेरि।
हो। यहाँ सानो एउटा गाउँ छ है, यहाँ सानो एउटा गाउँ छ कि अलिक पर, यहीँबाट हो हामीले सुँगुर लगेको।
ए यहाँबाट
ए हो र, यहीँ हो,
हामी त ठुलो
आमामामा
धेरै टाढो पो रहेछ।
छोराले कुरा त गर्दै थियो, तर हामी त्यति बेला मेलबर्नमा थियौँ। अनि मम्मी सुँगुर लिनु गएको भन्दै थियो, ल लिएर मजाले खाऊ है, हामी त यहीँ खाएर आएको छौँ भने। उता अल्बरीमा थियौँ त्यति बेला हामी।
होइन, कोही हो गाउँ?
उहाँ पर हो, अझै टाढा छ नि।
ए
त्यो बेलामा सुँगुरको हाकर लागेको थियो नि त, सुँगुर खाएको मासु अब होइन खानु अब भनेर ठ्याक्कै आएको थियौँ।
हो त
अनि अनलाइनबाट उयो गरेको थियौँ होइन, हेरेको थियौँ। अनि ट्याक्कै आएको थियौँ, 100 रुपियाँ गोटा नि हौ। हामी त सानो सानो होला भनेको थियौँ, एउटै सुँगुर 70 केजीसम्म, 70 केजी जस्तो थियो नि हौ।
कति किलोको थियो?
100 रुपियाँमा दिएको।
अनि सयमा, 100 डलरमा,
तर बाटो पनि त एकदमै लङ रहेछ नि त, लामो रहेछ नि, लामो
टाढा।
ए 100 डलरमा त्यति।
बाटो।
अनि पाउल दाईको गाडी लिएर आएको नि त ठुलो, डिक्कीमा आँट्छ भनेर। अनि सानो सानै होला भनेको, अनि चारवटा लग्यौँ कि हामीले, नआँटेर छैन नि, आमामामा बिचकले लग्यौँ, चारवटा लगेको।
चारवटा सुँगुर त कम्ती लगेछ।
अनि एक एकवटा गोटा गन्ती लगेको नि त,
सबैजना विकास दाइले, पाल दाइले, हामी अनि अर्को कसले एक
सबले एक एकवटा गोटा गन्ती लगेको है। ल मजा आयो मजा।
पैसा भए राँगा बाहेक अरू सबै यहाँ खाने मासु पाइन्छ।
होइन राँगा पनि त्यो दोकानमा त पाइन्छ अरे हौ।
मासु त पाइन्छ नि राँगाको।
होइन, दोकानमा चाहिँ पाउँछ, तर यसरी यहाँनिर पालेको चाहिँ पाइँदैन।
हो यहाँ
आफै चाहिँ अब यहाँ।
पैसा भयो जति होइन जिन्दगीको लाइफमा
टास्मानियाको लाइफमा एकदम सबै कुरा पाइन्छ।
अस्ट्रेलियामा होइन।
अस्ट्रेलियामा। अहिले कुरा आउँदैछ है अङ्कलको मिठो मिठो। यो भिडियो पछि हामी अर्को भिडियो फेरि राख्नेछौँ युट्युबमा, तपाईँहरूले हेर्नुहोला। अङ्कलको अझै मिठो मिठो गफहरू तपाईँहरूले सुन्नुहुनेछ। हामी अङ्कलसँग अझै 3 दिन बाँकी छौँ। अङ्कल आन्टीसँग हामी 3 दिन छौँ। अझै हामी मजाले गफ गर्नेछौँ। अझै अघि सकियो नि होइन अङ्कल, हाम्रो गफ अघि सुरु सुरुमा।
अब आज त यतिमै राखौँ।
अब अझै धेरै मजा मजा आउँछ होइन अङ्कल।
गफ त आउँछ नि, किनभने
अस्ट्रेलियाको कथाहरू, कहानीहरू होइन, कहानीहरू यहाँको ताजमानियामा के छ कस्तो छ भन्ने कुरोहरू। अङ्कलहरू चाहिँ फेरि अङ्कल आन्टीहरू त अब यताउता घुमिराख्नु पनि हुन्छ। अब हामी चाहिँ कामको व्यस्तताले गर्दा घुम्नु पनि होइन, मतलब भन्नाको मतलब हो, हामी भनेको चाहिँ कामको अलिकति व्यस्तताले गर्दा पनि उयो हुन्छ।
अब के गर्नु भाइ, घुमिराख्नु परेको छ। अब
अनि अङ्कल आन्टीहरू चाहिँ बिचरा होइन कहाँ
जाने बेला भइसक्यो।
जाने बेला अहिले नै हुँदैन आन्टी, गर्दै गर्दै अझै कति रमाइलो।
त्यस्तो त हुँदैन नि, कति कति उयो भइरहेको छ त्यस्तो अहिले नै जाने कुरो चाहिँ होइन। तर पनि घुम्नुहुन्छ, आफ्नो आफन्त हुनुहुन्छ, मेन लाइनतिर हुनुहुन्छ, त्यसो यतैतिर पनि धेरै ठाउँमा लन्चस्टनतिर पनि हुनुहुन्छ। त्यो भएको कारणले अङ्कल आन्टीहरू चाहिँ घुम्नुहुन्छ। मुख पनि लडबडेर घरिघरि त नि खै कता हो कता पो हुन्छ त हो हेत्तेरिका होइन। हामी अब अङ्कल अनि गएर तपाईँ के खानुहुन्छ पहिला जाने बित्तिकै क्याम्पमा पुगेर तपाईँको इच्छा चाहिँ के छ? ठ्याक्कै जाने बित्तिकै यो खानु पाएँ भन्ने चाहिँ के छ?
त्यहाँ चाहिँ इच्छा चाहिँ अब त्यहाँ चाहिँ गएर कफी बनाएर खाने, अनि यसो गफसफ गर्ने, अनि अब खानाउना बनाउने बिस्तारै, अनि त्यहाँबाट चाहिँ खाना खाने, अनि बेलुकाको सङ्गति गर्ने, डिभोसन, अनि प्रार्थना गर्ने, अनि त्यहाँबाट ओछ्यान लाग्ने।
त्यो त बाटो पनि कता हो र?
गुड। होइन, मैले भन्नुमा आँटेको चाहिँ अहिले तपाईँ ट्याक्कै हामी क्याम्पिङ जहाँ बस्छौँ नि त्यहाँ ट्याक्कै पुगिसकेपछि तपाईँलाई के चाहिँ सुरुमा खाउँ वा त के गरौँ भन्ने जस्तो लाग्छ कि त होइन गल्यो म घुप्लुकै एकछिन आराम गरेर सुत्छु जस्तो लाग्नु भएको छ कि चिसो पानी खाउँ जस्तो लागेको छ कि न त तातो चिया खाउँ, कस्तो लागिरहेको छ तपाईँलाई अहिले ठ्याक्कै?
अब सुतिहाल्नु चाहिँ मलाई मन लाग्दैन। म अहिले पनि मलाई त्यसरी गलेको यस्तो मलाई त्यति महसुस हुँदैन। म अलिअलि हिँडेकोले, गाडीमा हिँडेको, रेलमा हिँडेकोले मलाई थाक्दैन। म चाहिँ गएर यसरी इन्जोय गर्ने, खाने भन्नाले अब चिसो पानी होइन, मलाई चाहिँ चियाकै मलाई चाहिँ अलिकति तिर्सना लाग्छ होइन।
चियाको तिर्सना होइन
छ्याट्टै चिया अलिकति एक कप चाहिँ तातो चिया भेट्नु पायो भने अनि शान्ति हुने चाहिँ के।
ट्याक्कै। गुड गुड। अब हामी त्यो चाहिँ पुरा कोसिस गर्नेछौँ अङ्कलको लागि, जे भए पनि गएर चाहिँ तातो पानी तताएर हुन्छ कि के गरेर हुन्छ होइन, चियाको व्यवस्था चाहिँ गरिहाल्नेछौँ। अब आन्टीको चाहिँ
अन्त मेरो चाहिँ अब म चाहिँ यहाँदेखि सुइया गएर पर पुगिन्छ होइन हामी बस्ने ठाउँमा। अनि त्यहाँ पुगेपछि चाहिँ म चाहिँ के गर्छु भने पहिला चाहिँ मेरो प्रभुलाई धन्यवाद दिन्छु होइन। जानु बित्तिकै पहिला परमेश्वरलाई म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। त्यहाँदेखि चाहिँ अनि म तातो पानी अलिकति खान्छु। मैले चिया अघि खाएँ, दिनमा एकचोटि मात्रै खान्छु म चिया, त्यहाँदेखि खाँदिनँ। अनि त्यही हो, अब मेरो चाहिँ त्यही हो, प्रभुलाई धन्यवाद दिने, सुरक्षा साथ ल्याइदिनु भयो प्रभु धन्यवाद भन्ने, त्यति नै मेरो इच्छा छ।
अनि खानेकुरोमा के खाउँ लागेको छ?
खानेकुरोहरू त खोइ मैले अघि आलु चिप्सहरू पनि खाइहालेँ होइन। अब एकैचोटि भरे अब 7-8 बजीतिर खाना खाने विचार छ, त्यति नै हो भाइ मेरो।
एकैचोटि खाना भरे त चिकन छ अरे होइन, टक्कै चिकन,
एकैचोटि खाना। म तिहार पनि
सरी कस्तो चिकन मासु भनेको अरे, चिकन दाल टक्क लाएर मजाको पकाएर चाहिँ झ्याप्पैसँगले खाने हो होइन त?
हो।
हो। अनि त्यहाँदेखि चाहिँ के के हुन्छ कार्यक्रम, त्यहाँदेखि कार्यक्रममा उपस्थित हुने हो।
त्यहाँदेखि सङ्गति बस्ने, त्यहाँदेखि सुत्ने।
ओ ड्राइभर के छ होइन, के छ इच्छा भनेको क्याम्पिङमा पुगेर के छ विचार ट्याक्कै गएर?
के ए केसँगले थाहै छैन, अब उहाँ गएरै हुन्छ मेरो चाहिँ। ड्राइभरलाई अहिले एकछिन डिस्टर्ब पनि नगरौँ होला।
ओके, हामी अब जाँदैछौँ पोइटिना।
पछि न पछिल्लो
पोइटिना जाँदैछौँ। यहाँबाट हामी कहाँ जान्छौँ भनेर भन्दैछौँ भने पोइटिना हामी यता जानु पर्थ्यो, हामी छोडियो है त।
ल हो र ला
हामी अब घुर्नुपर्छ कि त
होइन, रोकेर घुरौँ न।
अनि भन्नु पर्दैन,
केही छैन, हामी घुर्छौँ। यता साइड लाउनु पर्यो, गएको गएकै गऱ्यो भने त
फेरि हाम्रो केटाले पछ्याउँदै आउँछ,
होइन आइरहेछ अनि
स्लो गरौँ, स्लो गरौँ।
घुर्दा हुन्छ कि यहीँबाट।
मार्यो नि त नि,
मारेका उसको भन्थ्यो। अनि यस्तै
पोइटिना यता छोडियो नि त, पर बाटो यहाँबाट सिधै देखाइरहेछ, सिधै अरे।
बाटो छोड।
ओके,
ल हेर्नु त्यसो भए हाम्रो नेभिगेटर त्यहाँ पोइटिना यस्तो देखाइरहेको थियो एरोले, त्यताबाट पनि पुग्ने भने
ठिकै छ, कतैबाट भए पनि पुग्यो भने हुन्छ।
भनेपछि त्यताबाट पनि देखाउने रहेछ।
के भयो फेरि?
जाउँ जाउँ हामी अगाडि।
What is happening? होइन, कसलाई के गर्नुभएको?
ल ठिक छ, ठिक छ। अब एकैछिन है त हामी भिडियोलाई अफ गरौँ, त्यस पछाडि हामी अनुसन्धान हुन्छ यहाँनिर।